छोरीको विवाहकै दिन वनमा डढेलो लागेको खबर आयो। तपाई डढेलो निभाउन जानुहुन्छ या विवाहमा भाग लिनुहुन्छ? धेरैको जवाफ विवाह नै आउँछ। तर सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 7 पाङ्ग्रेटारका शारदा प्रसाद चालिसेले आफ्नै छोरीको विवाहको कार्यक्रम छोडेर वनमा लागेको डढेलो निभाउन जानुभयो।
5जना बच्चामध्ये माइली छोरीको बिहा काठमाडौँ पार्टी प्यालेसबाट गर्दा म त्यो बिहेमा उपस्थित हुन नपाउँदाको अवस्था म रोएको छु। के अरे मेरो छोरी पनि त्यतिखेर रोएकी छ, बुवा आइदिएन भनेर। मलाई अहिले पनि भकानिन्छ, किन म त्यतिखेर जाने भन्दा भन्दै डढेलो लागेको लागेकै भयो। मैले छोरीको बिहेभन्दा ठुलो के सोचेँ, यो वन हो। त्यस कारणले मैले छोरीलाई बुवालाई, मेरो बुवा जानुभएको थियो, ल बुवा जे गर्नुहोस् तपाईँले गर्नुहोस्, म आउन पाइनँ भने म गइनँ भनेपछि मलाई अब कस्तो भयो होला तपाईँ अब भन्नुहोस्। म यो वन बचाउन त्यसरी लागेको मान्छे।
उमेरले 50 नाग्नुभएका शारदा प्रसादले सयौं पटक आफ्नो ज्यानको बाजी लगाएर डढेलो निभाउनु भएको छ।
त्यो एउटा गाह्रो मलाई यही गौरती सामुदायिक वनसम्मको यो पानी ट्याङ्की भन्दा माथि होइन, यो डाँडाभन्दा माथि यो च्यान डाँडा छ। यो च्यान डाँडा नेरी चाहिँ हामीले जुन आगो निभाउँदा अक्सिजन नपुगेर ढल्ला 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 जस्तो पुरै चाहिँ जिउ चाहिँ ऊ भइसकेको थियो, शिथिल थियो। हामी 4 घन्टा आगो ननस्टप चुटिरहेको थियौँ फायर सटरले। अनि त्यहाँनिर पुग्दा म आफै पनि आत्तिसकेको थिएँ। मेरो टोली त किनभने नसक्ने भयो सर, अब सकिँदैन भन्न थालिसकेका थिएँ। सुरक्षाकर्मीहरू पनि हुनुहुन्थ्यो, सर धेरै गाह्रो हुनुभयो, बरु फायर लाइन बनाइदिउँ, बत्या नजाने छोडौँ भन्नुभयो। मेरो मनले अझै पनि मानेन। विद्यालय सँगै थियो अलिकति मुनि, भोलि त्यो विद्यालय जल्यो भने पनि फायर लाइन त छोडौँला, त्यसले पनि हुँदैन। तर हामी अझै त्यसलाई लागेर हामीले चाहिँ पूर्ण रूपमा त्यसलाई नियन्त्रणमा लिएर मात्रै म राति 12 बजे फर्केको छु।
डिभिजन वन कार्यालय सिन्धुपाल्चोकले 2077 सालदेखि उहाँलाई हरित स्वयंसेवकको रूपमा खटायो। त्यहीँदेखि सुरु भयो वन वातावरण संरक्षणको यात्रा। वनमा डढेलो लागे तुरुन्तै निभाउन जाने, नलागेको भए पनि अग्निरेखा बनाउने, सरसफाई गर्नेदेखि सहर बजार हुँदै गाउँसम्म डढेलो लाग्न नदिन अपनाउनु पर्ने सावधानीका बारेमा सूचना बाँड्दै नहिँडेसम्म शारदा प्रसादको मन मान्दैन।
वनमा जाँदा अघि भन्नुभयो नि सलाई अनि के अरे चुरोट होइन, त्यहाँ गएर खानु भएन।
वनमा लाइटर पनि बोक्दैन, सलाई पनि बोक्दैन।
त्यसपछि पिकनिकहरू जाँदाखेरि चाहिँ त्यहाँ गएर आगो फुकेर छोड्नु भएन। त्यो आगोलाई चाहिँ के गर्नु पर्यो हामीले भने बाइचान्स त्यहाँ सुरक्षित तरिकाले आगो फुक्यौँ भने पनि हामीले छोडेर हिँड्ने बेलामा चाहिँ निभ्यो कि निभेन भनेर त्यसलाई हेरौँ। कुरा बुझ्नुभयो नि।
आज पनि उहाँ अग्निरेखा बनाउन व्यस्त हुनुहुन्छ। हरित स्वयंसेवकको संयोजकको जिम्मेवारीमा उहाँ हुनुहुन्छ। बेला बेलामा सुरक्षाकर्मीलाई पनि तालिम दिनुहुन्छ। बलियो साथ र सहयोग डिभिजन वन कार्यालयको छ।
क्याम्पिङ गरेर हरित स्वयंसेवक राखेर उहाँहरूलाई परिचालन गर्दा एकदमै राम्रो इफेक्ट देखिएको भएर अहिले पनि अब प्रदेश सरकारबाट बजेट विनियोजन नभए पनि डढेलो नियन्त्रणमा आएको थोरै पैसाबाट त्यसलाई चाहिँ अन्य कामहरू नगरेर बरु यसलाई चाहिँ यतातिर सिफ्ट गरौँ र अनि त्यस पछाडि त्यो खालको चाहिँ गतिविधि गरियो भने यो चाहिँ प्रभावकारी हुन्छ जस्तो हाम्रो टिमलाई, मलाई लगायत हाम्रो अफिसको टिमलाई लाग्यो। त्यसपछि हामी सल्लाह गरिसकेपछि उहाँहरूलाई माघ 15 गतेबाट हामीले नियुक्ति गरेका हौँ। यसको सम्पूर्ण चाहिँ अब उहाँहरूलाई व्यवस्थापन गर्ने, स्रोत साधन उपलब्ध गराउने डिभिजन वन कार्यालयले नै गरिरहेको छ।
सिन्धुपाल्चोकका स्थानीय तहहरूले हरित स्वयंसेवकसँग हातेमालो पनि गरिरहेका छन्।
सामान्य मान्छे, उपभोक्ता समितिको मान्छे अथवा उपभोक्ता त्यो वन डढेलो लागिरहेको ठाउँमा गएर जुन नियन्त्रणको प्रयास गर्छ नि, त्योभन्दा हरित स्वयंसेवकहरू चाहिँ आफैमा एउटा स्किल पनि हुन्छन् र दोस्रो कुरा उहाँहरूसँग टेक्निक पनि हुन्छ क्या। यो दुईटा कारणले गर्दाखेरि सामान्य अवस्थाको भन्दा हरित स्वयंसेवकहरू चाहिँ वन डढेलो नियन्त्रणमा प्रभावकारी देख्छु। वन डढेलो नियन्त्रणको एउटा कुरा त भइहाल्यो, अनि सुराकी पत्ता लगाउने दोस्रो कुरा, त्यसै गरी जसले डढेलो लगाउँछ अथवा झुकिएर अथवा जानी जाने चुरोट सलाई बालेर छोड्छ, उसलाई थाहा पायो भने उसलाई एउटा दण्ड सजाय अथवा उसलाई एउटा चाहिँ खबरदारीको एउटा दायराभित्र ल्याउन त हरित स्वयंसेवकहरूले पनि काम गरिरहेको हुन्छ के।
यदि देशका अरू जिल्लाका जनप्रतिनिधिले पनि यस्तो खालको स्वयंसेवकको अभ्यासलाई सहयोग गर्न चाहन्छन्, यद्यपि जिल्लाको वनको त्यो निकायले यसको नेतृत्व लिने होला, पालिकाले यदि सहयोग गर्न चाहन्छ भने उनीहरूको त्यो मनस्थितिमा के के कुरा, जस्तो अब इन्धनको कुरा हो कि उनीहरूको सुरक्षाको लागि त्यो प्रकारको पोसाकको कुरा हो कि कसरी के कुरा चाहिँ तयारी गर्नु पर्यो उहाँहरूले?
अहिले हरित स्वयंसेवक राख्नको लागि अब पूर्ण हिसाबले त म भन्दिनँ, तर हाम्रो धेरै विपद व्यवस्थापनका ठाउँहरूमा धेरै कामहरू गर्न आवश्यक छ, हामीले गरी पनि रहेछौँ। डढेलो पनि एउटा विपदको एउटा प्रकारमध्ये एउटा भएको कारणले गर्दा त्यसको नियन्त्रणको लागि त्यस्तो ठुलो बजेट पनि चाहिँदैन। सीमित बजेटभित्र पनि सर्टेन टाइममा हरित स्वयंसेवक परिचालन गरेर हामीले डढेलो नियन्त्रणको काम चाहिँ हामी गर्न सक्ने रहेछौँ। त्यसको लागि हामी नगरपालिकाको तर्फबाट बजेट विनियोजन गरेर त्यो कार्यक्रम सञ्चालन गर्न हामी तयार छौँ। त्यो गर्नुपर्ने आवश्यकता पनि हामीलाई महसुस भएको छ।
सामुदायिक वन महासंघ सिन्धुपाल्चोकका अनुसार यो वर्ष डढेलोबाट 80% वन जोगिएको छ, जसको श्रेय जान्छ हरित स्वयंसेवकलाई।
यसपालि प्रमाणित भयो।
कसरी?
80% डढेलो चाहिँ लागेर गत साल चाहिँ सिद्धिसकेको अवस्था थियो। हाम्रा चाहिँ यी वनहरू 500 चान्चुन वन छन् हाम्रो यहाँ यो जिल्लाभरिमा। यो 500मा चाहिँ 80% जङ्गल सिद्धिएको अवस्था थियो। म यहीँनिर आइपुगेको थिएँ हस्पिटल जान भनेर, अनि यहाँ ठ्याक्क आगोको मुस्लो देखेँ मैले। म सरासर त्यो ठाउँमा पुगेँ। त्यसपछि उहाँहरूले चाहिँ फोन धेरैतिर गर्नुभएको रहेछ। गर्दा गर्दै पनि उहाँहरू चाहिँ किन आउनु भएन भने यो हरित स्वयंसेवक बेगर चाहिँ पुलिस पनि नआउने रहेछ। तर पनि हाम्रो हरित स्वयंसेवकलाई चाहिँ मैले तुरुन्तै फोन गरेपछि उहाँहरू आउनुभयो। आएपछि चाहिँ त्यो हामीले नियन्त्रणमा लिन सक्यौँ र अलिकति भाग डढ्यो, धेरै डढ्न पाएन।
करिब 7 वर्ष पस्मिनाको डिजाइनरको काम गर्नुभएका शारदा प्रसाद 3 वर्ष दुनाटपरी उत्पादनमा पनि लाग्नुभयो। हिजो आज उहाँ वन जोगाउने मात्र होइन, हरित स्वयंसेवकको परिकल्पना र यसको प्रभावको सिको गर्ने स्रोत जिल्लाका रूपमा सिन्धुपाल्चोकलाई चिनाउने अभियानमा लाग्नु भएको छ।
अहिले जसरी यो चाहिँ सिन्धुपाल्चोकमा डढेलोलाई धेरै रोक्न सफल छ, रेकर्ड छैन। डढेलोको चपेटामा सिन्धुपाल्चोक जिल्ला भनेर हेर्नुहोस्, अरू जिल्लाहरू थुप्रै उसमा परिरहनु भएको छ, तर सिन्धुपाल्चोक त्योबाट बाहेक छ। यो गर्न सफल हुनु नै एउटा चाहिँ अब केही गरेछ भन्ने मलाई पनि लाग्छ है, खुसी लाग्छ, यही चाहिँ खुसी लाग्छ। अनि कहिलेकाहीँ कुनै कसै कसैलाई मन लाग्यो भने कुनै पालिकाले बोलाउनुहुन्छ, कुनै कार्यक्रममा सम्मान पनि गर्नुहुन्छ। त्यो सम्मान पाउँदा अझै त्यतिखेर त्यो आगोले पोलेको, काँडाले घोचेको अनि त्यो घावै घाउ पुरा जिउ चराएको चाहिँ शीतल पनि हुन्छ। त्यतिखेर चाहिँ अनुभूति अलिकति मैले केही गरेछु है, राम्रै काम गरेँ भन्ने चाहिँ फिल हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।